आज हामी पैसाको कारोबार गर्ने एउटा अलि फरक तरिकाबारे कुरा गरौँ न। सोच्नुहोस् त, कसैले भविष्यमा पैसा तिर्छु भन्छ अनि त्यसैको भरमा व्यापार चल्छ। यो कसरी हुन्छ होला? हामीसँग अर्थशास्त्रका केही सामग्री छन् जसमा साख र साखका साधनहरूबारे राम्रै जानकारी दिएको छ। आज यसैमा अलि गहिरिएर हेरौँ न, यी साधनहरू के हुन्, किन चाहियो, हैन?
हो नि, साख भनेको त सिधा भाषामा भन्दा भविष्यमा तिर्ने वाचामा गरिने किनबेच हो। यो त पुरै विश्वासमा अडिएको हुन्छ, क्रेता र विक्रेता बीचको विश्वास। अनि यही विश्वासलाई के अरे कारोबारमा बदल्न चाहिने चिजहरू नै साखका साधनहरू हुन्।
ठिक छ, त्यसो भए के के हुन् त यी साधनहरू? सामग्रीमा त चारवटा मुख्य छन् जस्तो लाग्यो।
हो, मुख्यतया चारवटा छन्। पहिलो त चेक भयो, यो त सायद सबैलाई थाहा भएकै कुरा हो। ब्याङ्कमा खाता छ भने कसैलाई पैसा दिनु पर्यो भने काट्ने।
जसको नाममा काट्यो उसले ब्याङ्क गएर पैसा झिक्ने।
हो। अनि दोस्रो छ प्रतिज्ञापत्र, प्रोमिसरी नोट भन्छ नि। यो चाहिँ अलि सिधा छ, मतलब पैसा लिने मान्छेले दिने मान्छेलाई म यति समयपछि यति पैसा तिर्छु भनेर लेखेरै दिने कागज हो। यसमा दुईजना मात्रै हुन्छन्, लिने र दिने।
ए, यो चाहिँ ऋणीले साहुलाई दिने वाचापत्र जस्तो।
हो, ठ्याक्कै। अनि तेस्रो छ विनिमय पत्र, बिल अफ एक्सचेन्ज। यो अलिकति फरक छ। यसमा चाहिँ साहुले, मतलब पैसा पाउनेले ऋणीलाई आदेश दिन्छ के यो मान्छेलाई यति पैसा दिनु भनेर। यहाँ तीन पक्ष हुन्छन्, आदेश दिने, आदेश पाउने ऋणी र पैसा पाउने तेस्रो व्यक्ति।
ए, यसमा त तीनजना पो हुने रहेछन्। अलि जटिल जस्तो लाग्यो है।
अलिकति। व्यापारिक लेनदेनमा यो बढी चल्छ। अनि चौथो भयो ब्याङ्क ड्राफ्ट। यो चाहिँ ब्याङ्क आफैले जारी गर्ने हो। एउटा ब्याङ्कले आफ्नो अर्को शाखालाई वा अर्को कुनै ब्याङ्कलाई यो मान्छेलाई यति पैसा दिनु भनेर लेखेको आदेश।
ए, ब्याङ्क ड्राफ्ट, यो त टाढा पैसा पठाउन सुरक्षित हुन्छ भन्छन् नि, होइन?
हो, एकदम सुरक्षित, किनभने यसमा ब्याङ्ककै ग्यारेन्टी हुन्छ। यी भए मुख्य साधनहरू।
ए, बुझ्यो। चेक, प्रतिज्ञापत्र, विनिमय पत्र अनि ब्याङ्क ड्राफ्ट, हामीले सुनेकै, कतिले त प्रयोग गरेकै चिजहरू। तर अब यिनीहरूको खास महत्त्व चाहिँ के त? किन चाहियो यी सब?
हो, यहाँनेर कुरा अझ रोचक छ। यी साधनहरू होइन खालि पैसा तिर्ने कागज मात्र होइनन्। यिनीहरूले त आधुनिक व्यापारको जग नै बसालेका हुन्। महत्त्वको कुरा गर्दा पहिलो फाइदा त धातुको बचत भयो। सोच्नुहोस् त, पहिला जस्तो सबै कारोबार सिक्कामै गर्नु परेको भए कति गाह्रो हुन्थ्यो।
हो त नि, भारी पनि कति हुन्थ्यो होला।
हो नि, चेक ड्राफ्टले गर्दा त्यो बहुमूल्य धातु सुन चाँदी अन्त प्रयोग गर्न पाइयो। पैसा छाप्ने खर्च पनि बच्यो।
ए, त्यो त सोचिएकै थिएन। अनि अर्को?
अर्को सुरक्षित कारोबार। नगद पैसा बोकेर हिँड्दा खै चोरी होला, हराउला भन्ने डर।
त्यो त हो।
यी साधनहरू प्रयोग गर्दा त्यो जोखिम कम भयो। टाढा पैसा पठाउन त झन कति सजिलो र सुरक्षित।
ठिक हो, सुरक्षा र सजिलोपन त देखियो, तर यसले समग्र अर्थतन्त्रलाई नै चाहिँ कस्तो फाइदा पुग्यो त?
पुग्यो नि। तेस्रो कुरा, यसले बचत र ब्याङ्किङलाई प्रोत्साहन गर्यो। चेक चलाउन, ड्राफ्ट बनाउन ब्याङ्कमा खाता त खोल्नै पर्यो, होइन?
हो त।
त्यसले गर्दा मान्छेहरूमा ब्याङ्कमा पैसा जम्मा गर्ने बानी बस्यो, बचत बढ्यो अनि ब्याङ्कहरू पनि धेरै खुल्न थाले, ब्याङ्किङ सेवा फैलियो।
ए, भनेपछि ब्याङ्किङ सिस्टमको विकासमा पनि यसको हात रहेछ।
अवश्य। अनि चौथो, आर्थिक उन्नतिमा सहयोग। उद्योग व्यापार गर्न त पैसा चाहिन्छ, पुँजी चाहिन्छ। यी साखका साधनले गर्दा ऋण लिन दिन सजिलो भयो। ब्याङ्कबाट ऋण पाएपछि लगानी बढ्छ, उत्पादन बढ्छ, रोजगारी बढ्छ। यसले त देशकै आर्थिक विकासलाई धकेल्छ नि।
हो, त्यो त एकदमै महत्त्वपूर्ण कुरा भयो, लगानी र उत्पादन बढाउन सहयोगी।
अनि अन्तिममा पाँचौं, व्यापार विस्तार। हातमा नगद नभए पनि त व्यापार गर्न पाइयो नि यी साधनले गर्दा। देशभित्रको व्यापार मात्र होइन, विदेशसँगको व्यापार, अन्तर्राष्ट्रिय व्यापार पनि निकै सजिलो भयो, खास गरी विनिमय पत्रले गर्दा।
भनेपछि यी सामान्य देखिने कागजका टुक्रा वा आदेशहरूले त खै पुरै अर्थतन्त्रको इन्जिनै चलाउँदो रहेछन्, विश्वासलाई नै कारोबार बनाउने चिज पो रहेछन्।
हो, बिल्कुल। छोटकरीमा भन्दा यी साखका साधनहरू चेक, प्रतिज्ञापत्र, विनिमय पत्र, ब्याङ्क ड्राफ्ट सबै विश्वासमा आधारित भुक्तानीका तरिका हुन्। यिनीहरूले कारोबारलाई सुरक्षित, सजिलो, सस्तो बनाए अनि समग्र आर्थिक विकास र व्यापार बढाउन एकदमै ठूलो भूमिका खेलेका छन्।
त्यसो भए हामीले के बुझ्यौं भने यी परम्परागत साधनहरूले विश्वास र भविष्यमा तिर्ने वाचाको आधारमा आर्थिक कारोबारलाई निकै सहज बनाए।
अब एउटा कुरा सोचौँ न त। अहिले त डिजिटल जमाना छ, हैन? मोबाइलबाटै पैसा तिर्छौँ, अनलाइन कारोबार गर्छौँ। के यो पुराना साखका साधनहरूको पछाडिको जुन सिद्धान्त थियो नि, त्यो विश्वास, त्यो भविष्यमा तिर्ने वाचा, त्यो आजको डिजिटल पेमेन्ट सिस्टममा पनि कतै लुकेको छ कि?
ए, मतलब सिद्धान्त उही तर तरिका मात्रै फेरिएको।
हो कि? के थाहा? आधारभूत कुरा त विश्वास नै होला नि, हैन र? तर स्वरूप चाहिँ कति बदल्यो? यसले अहिलेको वित्तीय प्रविधिलाई हेर्ने अलि फरक दृष्टिकोण पो दिन्छ कि?